सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
हे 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 हो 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 हे। सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
आज यिनलाई खुसी बनाउनु पर्यो र भोलि दिलकुमार दाइले बजार घुम्न जानुपर्छ है भनेका छन्। अब सोझो कुरा गरो भने यिनले जानै दिँदैनन्। फेरि त्यो दिलकुमार दाइको त नामै लिन हुन्न। अब यिनलाई खुसी पारेर भोलिको हाम्रो प्लान सफल बनाउनु पर्यो।
कस्तो सहयोग गर्नुपर्ने हो बाबुलाई मैले भन्नुहोस् न।
यो गाउँ, यहाँको हावापानी मलाई एकदमै राम्रो लाग्यो। त्यसैले तपाईँले मलाई 4-5 रोपनी जग्गा यो गाउँमा मिलाइदिनु पर्यो।
हुन्छ बाबु, हुन्छ।
अनि हजार हजार कता जानु लाग्नुभएको नि? छोरी बिमारी छ भनेर थाहा पाएर हेर्न आएको। अनि कस्तो छ छोरीलाई, ठिक छ?
कस्तो हुने मिजु, उस्तै त हो नि।
अनि डाक्टरले के भन्यो नि? डाक्टर देखाएर ल्याउनु भएन?
देखाएको मिजु, डाक्टर ठिक हुन्छ हुन्छ भन्छ।
धेरै जान्ने सुन्ने नहो बाबु, मसँग त तैँले जवाफ लाइस लाइस, तर बुवालाई चाहिँ यसरी जवाफ कहिले पनि नफर्काइस। के हामीले तेरो भविष्यको बारेमा सोच्नु गलत हो?
खै के हो के हो?
आमा तपाईँलाई जति भन्दा पनि लाग्दैन है, म बिहे गर्दिनँ भनेपछि गर्दिनँ क्या।
रोशनी के गरेको? किन फाले फुल?
रोशनी
हेर सबै फुल फाल्दैन।
काई साहब नमस्ते। काई साहब नमस्ते।
नमस्ते नमस्ते। ए ज्याक, जा त उ त्यो मुढा ल्याएर त्यहाँ राख्दे त।
हजुर ए हस् हजुर, ल बस्नुहोस् हजुर।
तिमी के कति कामले आयो त शान्ति मेरो घरमा?
मलाई हजुरले एउटा सहयोग गरिदिनुहुन्छ कि भन्ने ठुलो आश लिएर आएको छु।
एउटा मात्रै के, तिमी भन न मात्रै, म 10वटा गरिदिन्छु।
काजी साहब, अस्ति नै मैले हजुरलाई मेरो बुढाको बारेमा भनेकी थिएँ नि, यसो केही काम छ भने भनिदिनुहोस् भनेर। के भयो? के हुने भयो? हेर्नुहोस् न, दिनभरि घरमा मात्रै बस्छन्, केही काम पनि छैन। मलाई त बिहान बेलुका छाक पार्न गाह्रो भइसक्यो काजी साहब, यसो मेरो मद्दत गरिदिनु पर्यो हजुरले।
भइहाल्छ नि।
ल त काजी साहब, अहिले म लाग्छु।
जाने र बस न बसौँ, यसो तातो चिसो खाएर जाने कि?
होइन काइसा, फेरि म पछि आइहाल्छु नि, अहिले म जान्छु है काइसा। हस् त काइसा। ए नमस्कार है सन्तमान दाई।
ए जोजोलोपा नमस्ते शान्ति मेजु। जिगु मन ह्याप्ने छन्दा माला चुनि शान्ति मेजु।
खै सन्तमान दाई, हजुरले बर्माको कुरा गर्नुभयो कि शर्माको कुरा गर्नुभयो? मैले त एउटा पनि बुझिनँ।
I love.
के रे?
नरसाउन शान्ति, गलत नसम्झिउन। म आफ्नो भाषाले धेरै माया गर्छु भन्न खोज्दै थिएँ, बिचमा पाक्कै कुरा काट्यो।
ए सरी सरी सन्तमान दाई, मलाई बुझ्नलाई अलिक गाह्रो भयो। अनि सन्तमान दाई टाढै लाग्नुभयो?
म तिम्रो घरमा आउँदै थिएँ, बाटोमै भेट भयो, लाएन पला त।
के काम थियो र सन्तमान दाई?
त्यही काम भएर आएको हो। सारा गाउँले तिम्रो कुरा काट्या काट्यै छन्।
मेरो कुरा काट्छन् रे?
अँ त्यही कुरा सुन्न नसकेर भनौँ कि भनेर आएको।
होस बहादुरकै स्वास्नी हो, होस बहादुरकी। म नि कसैको कुरा पनि काट्दिनँ, अरूले मेरो कुरा काट्यो भने पनि छाड्दिनँ। को हो त्यो मेरो कुरा काट्ने भन्नुहोस् त?
आवेशमा नआउन शान्ति मेजु, म छँदै छु नि, त्यही भएर सहयोग गर्न आएको। कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने होइन के शान्ति, बरु आफ्नो कान छाम्ने हो। शान्ति, हिजो मलाई भगवान्ले यति सम्पत्ति धन सम्पत्ति दिएको छ कि है।
ए साँच्चै हो दाई?
शान्ति, मलाई त यो सपना जस्तो लागिरहेछ।
भनेपछि यिनी आज एक्लै भएको मौका छोपेर 2 तोलाको सुनको सिक्री झार्नेतिर लाग्नुपर्छ कि क्या हो?
ओ शान्ति, छ्या तोले ज्यो, किन तोलाएको?
टोला कि होइन बोला कि?
कसलाई?
सुनको सिक्रीलाई, मेरो मतलब धनकी देवी लक्ष्मी मातालाई। लक्ष्मी माताले तपाईँको घरमा आएर खजाना सुन चाँदी हिरा मोती छाड्दे जस्तै मेरो घरमा पनि आएर सुटुक्कै छाड्देदेखि म दुखीको कति उपकार हुन्थ्यो। मेरो दुःख बुझ्ने को नै छ र?
म छु नि शान्तिजी, नामै त मेरो दिलकुमार, कसैको दुःख हेर्नै सक्दिनँ।
होइन फेरि यो कहाँबाट मुन्टेछ आज हलुवा बालुवा बन्नलाई?
शान्तिजी, मलाई धेरै ढिला भएर ल्याएछ, म अहिले जान्छु है, पछि भेट्छु नि है।
हस् सन्तमान दाइ, हस् हस्।
अनि शान्तिजी कहाँसम्म नि?
रित्तो गाग्री बोकेर मान्छे कहाँसम्म जान्छ? पँधेरोमा पानी लिन जान लागेको।
कहिले मुख नफुलाउने शान्तिजी किन आज मुख फुलाइरहेछिन्?
मोहिनी,
हजुर,
यो संसारको उत्पत्ति कसरी भयो होला है?
मुना र मदनले नि
कसरी?
हामी जस्तै अमर प्रेम गर्ने प्रेमीहरू बाँचिरहन् भनेर नि।
त्यस्तो पनि हुन्छ होला त?
हुन्छ नि, किन नहुनु? यदि त्यस्तो नहुने हो भने त यो संसार नै विलय हुने थियो। हामी त कहाँ हो कहाँ।
हे भगवान, हजारौँ हजार जुनीसम्म पनि मात्र मोहिनीको प्रेमको माली बन्न पाऊँ।
सुदीप, के भयो तिमीलाई एक्कासी?
मोहिनी, मेरो आमाले भन्नुभएको नि, यो तारा खस्दाखेरि नि जे माग्यो त्यही पाइन्छ अरे, त्यही भएर भनेको नि।
त्यसो भए मेरो हरेक दिनको सुरुवात तिम्रै मुहार हेरेर बितोस्।
हो मोहिनी, म तिमीलाई गुमाउन चाहन्न। मेरा आँखाहरूले मात्र तिमीलाई चाहन्छ, यी इन्द्रियहरूले मात्र तिम्रो स्पर्श चाहन्छ।
सुदीप, यति धेरै पनि कसैले कसैलाई माया गर्नु हुँदैन। तिमीलाई थाहा छ नि, चिनी धेरै खायो भने पनि तितो हुन्छ।
मनले कहाँ मान्छ र? एकछिन मात्र तिमीलाई देखेन भने त्यसै त्यसै यो मन आत्तिन्छ अनि मुटुको धड्कन बढ्न थाल्छ।
हरेक कुराको समय हुन्छ अनि समय अनुसारको माया पनि। हामीले प्रतीक्षा गर्नुपर्छ, प्रतीक्षाको फल मिठो हुन्छ।
मोहिनी, तिमीले मलाई कहिल्यै पनि छोडेर नजाऊ ल, प्लिज।
सुदीप, यदि हामी साँच्चीकै छुटिन पर्यो भने तिमी के गर्छौ?
यो के भनेकी मोहिनी, यस्तो पनि सम्भव होला र? खै मोहिनी, के फुल्ला र अक्सिजन बिना फुल? मुटु नै निकालेर फालेपछि नि शरीर जिउँदो होला र?
सुदीप, तिमी यति धेरै पनि पागल नबन। म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र? हामी बाँचे पनि सँगै, मरे पनि सँगै।
मोहिनी, म तिमीलाई पाउनको लागि संसारका सारा खुसी पनि त्याग्न तयार छु। तिमी साथमा भयो भने हाँसी हाँसी जस्तो सुकै कष्टकर जीवन पनि बिताउन तयार छु।
I love you so much, Sudeep.
I love you Mohini. Mohini, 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 Mohini.
होइन यो स्वार्थ बौलाउन लायक क्या हो? सुदीप, ए सुदीप, कति बरबरेर आएको, चुप लाएर सुत्न दे मलाई।
ओहो, कस्तो सपना देखेँ मैले। के सपनामा जस्तै मोहिनीले मलाई साँच्चीकै माया गर्छ होला त? तर म त मोहिनीलाई आफूलाई भन्दा धेरै माया गर्छु।
राम्री मान्छेलाई यस्तो रिसाएको सुहाउँदैन के, बरु यतै कतै बसेर रमाइलो कुरा गरे हुन्न?
खोइ हात छोड, खोइ हात छोड भनेको, खोइ छोड भनेको।
छोडिन भने के गर्छस्? म 2 कौडीको केटीले मेरो घरसम्म पुग्ने आँट कसरी गरिस्? तेरो यत्रो हिम्मत?
धन्यवाद धन्यवाद। तपाईँहरूले सहयोग नगर्नु भएको भए मैले चुनाव कहाँबाट जित्थेँ र? यसको लागि म धेरै आभारी छु।
काजी साहब तेल लगाइदिउँ मालिक।
भयो पर्दैन, यसो जिउ दुखिरहेछ, बरु मसाज मात्रै गर्दैन।
ए हुन्छ हुन्छ, हस्। जे होस् तपाईँले चुनाव जित्नु नै मेरो धेरै काम होला जस्तो छ।
चिन्ता नगर, तेरो पनि व्यवस्था हुन्छ। भन्, मैले के गर्नु पर्यो?
यस्तै यस्तै त हो काजी साहब, तपाईँको 5 वर्ष कार्यकालभित्र मलाई पिए बनाउनु पर्छ।
पिएको चाहिँ आश नगर ज्याक। मेरो चुनावमा त्यत्रो अघि पछि लाग्ने केटाहरू छन् नि, तिनीहरूलाई पनि त व्यवस्था गर्नु पर्यो नि। मरिहत्ते गरेर लागेको थिएँ चुनावमा।
हजुरले के मर्जी भएको काजी साहब? के तपाईँलाई जिताउन मेरो कुनै भूमिका थिएन र?
त भनेको त मेरो दाहिने हात होस्, दाहिने हात। चिन्ता नगर, तेरो पनि केही व्यवस्था हुन्छ। भन्, मैले के गर्नु पर्यो?
मेरो मात्र दुईटा माग छ तपाईँसँग, एउटा चिटिक्क परेकी रूपकुमारी अनि अर्को जागिर। बस यति भए केही चाहिँदैन मलाई।
होइन ए ज्याक, तेरो लागि चिटिक्क परेको रूपकुमारी चाहिँ मैले कहाँबाट ल्याइदिनु नि?
ए सावित्री दिदी नमस्कार है।
नमस्ते नमस्ते।
अनि टाढै लाग्नुभयो, हातमा झोला सोला बोक्नु भएको छ त।
म त्यो पसलसम्म जान लागेको, बुढाले खाजा पुर्याउनलाई। आज हतार भएर बुढा खाजै नखाइकन जानुभयो।
ए
ए साँच्ची शान्ति, तिमीले एउटा कुरा थाहा पायौ?
के कुरा दिदी?
जगतीकी छोरी रोशनी छ नि, उसको त काजीको छोरासँग लसपस छ अरे नि त। दिउँसै बारीको कान्लामा भेटाएको अरे गाउँलेले।
लसपस होइन अरे क्या सावित्री दिदी, रोशनीमाथि त दुर्व्यवहार पो भएको अरे त। यदि त्यस्तो हो भने त हामी सबै गाउँलेहरू मिलेर नि त्यसलाई त सबक सिकाउनु पर्छ।
के थाहा हामीलाई दुर्व्यवहार भएको हो कि राजी खुसीले भएको हो? त्यही पनि त्यो रोशनीले मनपेट नदिएको भए त काजीको छोराले त्यस्तो गर्ने आँट कहाँबाट गर्छ?
खै दिदी त्यो त अब के थाहा मलाई पनि, आँखाले देखेको छैन, तर जे भए पनि त्यो काजीको छोरा छ नि ठिक छैन के। यदि रोशनीमाथि अन्याय नै भएको हो भने त हामी सबै गाउँले मिलेर नि दिदी रोशनीलाई न्याय दिलाउनु पर्छ।
खै मलाई त्यो माथि कुनै पनि अन्याय भयो जस्तो त लाग्दैन त। यदि त्यो माथि अन्याय भएको भए त्यसका बाउआमा मुखमा पानी हालेर बस्थे त, समाज बटुलिहाल्थे नि त।
आ दिदी जेसुकै होस्, अर्को कुरा पनि कति काट्नु। ल दिदी मलाई पनि ढिला भइसक्यो पानी लिएर जानलाई, गएँ है त म पनि।
ल ल जाऊ, मेरो पनि पसल आइपुग्यो, बुढा पनि भोकाइसकेको होला। ल त है।
ल।
झेङ्गे, ए झेङ्गे, झेङ्गे,
किन के भयो, किन चिच्याएको, के पारा हो यस्तो?
तँसँग मेरो केही पनि छैन। पहिला भन् जङ्गे कहाँ छ?
जगते मुख सम्हालेर बोल। तेरो सानो काजीलाई जङ्गे भनेर बोलाउने आँट कसरी गरिस्?
तेरो सानो काजी हो भन्दैमा सबैको काजी हुँदैन नि, कुरा बुझिस्?
तिमीले राम्रोसँग सुन्यो होला नि, बाघ बाघै हो, स्याल स्यालै हो।
चुप! तेरो भाषण सुन्ने मलाई फुर्सद छैन। पहिला भन् तेरो काजीहरू कहाँ छन्?
काजी साहब सहर जानु भएको छ, सानो काजी शिकार खेल्दै हुनुहुन्छ होला कतै, किन र?
त्यो काजीको अत्याचार धेरै नै भयो। हुने खाने भई भन्दैमा सोझा साझा गाउँलेहरूलाई जे पाए त्यही गर्न पाइन्छ?
यस्ता झिना मसिना कुरा चाहिँ नगरौँ। अघि नै मैले तिमीलाई बाघ र स्यालको उदाहरण दिइसकेको छु। बाघले आफ्नो शिकार तय गर्छ, स्यालले त्यो अनुसार गर्छ।
तँ बढ्ता जान्ने सुन्ने नभो। तँ त काजीको घरको कुकुर होस्, कुकुर। तँ जति खान्छस् काजीले दिए जति, तँ जति गर्छस् काजीले भने जति। तेरो के औकात छ? धेरै ठुला कुरा नगर।
यो त अलि बढी नै भयो, आफ्नो मुख सम्हालेर बोल।
हुन त म यस्तासँग के मुखमुखै लाग्नु। सुन, तेरो काजीहरूलाई भनिदिनु जगतले खोजेको छ भनेर, बुझिस्?
दिदी, के सोचिरहेछस्?
केही पनि होइन।
भोलि तँलाई केटा हेर्न आउँदैछन्। यस्तो बिरामी जस्तो भएर त कसरी हुन्छ? मेरो दिदी त भोलि स्वर्गको अप्सरा जस्तो राम्री हुनुपर्छ। आखिर मोहिनीको दिदी पो हो त।
तर मोहिनी,
यो तर किन भन्ने शब्दलाई त जहिलेसम्म मनमा बोकेर हिँड्छस् नि, यसले तँलाई कहिले राम्रो गर्दैन, बुझिस्?
मलाई त झनै मेरो जीवनमा ठुलो आँधीहुरी आउँछ कि भन्ने अनुभूति भइरहेछ मोहिनी।
होइन, मलाई त यसको कुरा सुन्यो कि अचम्म लाग्छ भने। यो संसारमा पहिलो पटक तैँले मात्रै बिहे गर्न आँटेकी होस् र? सबैका छोरी हुन्छन्, सबैका बाउआमा हुन्छन्, एक्लो त को हुन्छ र यो संसारमा? तँ आफै भन् त।
सबै सन्तानहरू आआफ्नो स्वार्थमा रमाउन थाले भनेदेखि ती बेसहारा बाउआमाको हालत के हुन्छ?
यो विधिको विधानलाई न त तैँले रोक्न सक्छेस् न त मैले नै। जन्म र कर्म भनेको एक जीवनको दुई पाटा हुन्। नारी भएर जन्मिसकेपछि कर्म गर्नको लागि पराई घर जानै पर्छ।
यही त छ फरक, यही त छ समाजको भेदभाव। भन्ने बेलामा दुवै बराबरी भन्छन्, तर गर्ने बेलामा व्यवहार चाहिँ।
ल छोडिदे यस्ता कुरा, आदर्शलाई व्यवहारमा कहिले पनि लागू गर्न सकिँदैन। सुतौँ अब, त भोलि धेरै खुसी हुनुपर्छ। त खुसी भइस् भने हामी सबै पनि खुसी हुन्छौँ।
शान्ति, ए शान्ति, शान्ति, ए शान्ति। होइन कता गएको थियो आज? यति बेलासम्म नि भात पकाएको छैन। शान्ति, ए शान्ति, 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 ए शान्ति, शान्ति। होइन यो त यहाँ पनि छैन। ए शान्ति, शान्ति,
हे लक्ष्मी माता, साँच्चै नै सन्तमन दाइले भनेको कुरा सत्य हो त? हजुरले उहाँको घरमा खजाना छोडेर जानुभएको हो त? हे लक्ष्मी माता, मेरो घरमा पनि सुन चाँदी हिरा मोती छोडेर जानुहोस् न। मेरो त कोही पनि अपडो छ। यदि हजुरले मेरो घरमा पनि खजाना छोडेर जानुभयो भने हजुरको नाममा म व्रत बस्छु। म मात्रै होइन, तिनलाई पनि व्रत बस्न लगाउँछु। म माथि कृपा गरिदिनुहोस् न ल। हे धनकी माता, मलाई पनि धनी बनाइदिनुहोस् न। यदि म धनी भयो भने हाम्रो देशको नेताहरूले जनताको दुःख टुलु टुलु हेरे जस्तो म हेरेर बस्दिनँ। भोका नाङ्गाको सेवा गर्छु भगवान।
को बाङ्गाको सेवा गर्न आँटिस? भएको एउटा लौरीको त राम्रोसित हेरविचार गरिदिनुहोस्। यति बेलासम्म घरमा भात पकाएको पनि छैन, भोकले मर्नु जस्तो भइसक्यो। सेवा गर्नै मन भए बाङ्गोलाई होइन, म जस्तो नाङ्गोलाई गर।
होइन, तिमी चाहिँ कसरी नाङ्गो भयो हँ? तलदेखि माथिसम्म त लुगा लगाएको छौ त।
नाङ्गो नहुनलाई कपडा लगाएर मात्र हुँदैन, मेरो यो ज्यान होइन मन नाङ्गो भएको छ।
के रे के रे के रे, मन नाङ्गो भयो रे तिम्रो?
हो नि, घरमा बुढी भएको मान्छे म यतिखेरसम्म भात खान पाउँदिनँ, लुगा धौ आफै, तरकारी रोप आफै, हुँदा हुँदै भात पनि आफैले पकाएर खान परेपछि मेरो मन नाङ्गो नभए भरिएको छ त।
ओहो, खुबै गर्छौ काम। आजसम्म एउटा काम तिमीले ढङ्गले गरेको छौ के? आफूले लगाएको एउटा गन्जी धोएको छौ, अब जिन्दगीभरि पुग्यो तिमीलाई। तिमीले एउटा कुरा थाहा पायौ? तिमीले नि एउटा कुरा थाहा पायौ भनेको।
कति साह्रो बोले कि बिस्तारै बोल्न,
अब बिस्तारै बोलेको तिम्रो यो कानले सुन्नु पर्यो नि। सन्तमान दाईको घरमा त नि लक्ष्मी माताले कति धेरै खजाना छोडेर जानुभएको छ अरे। अब त सन्तमान दाई त नि यो गाउँको सबैभन्दा धनी मान्छे पो रे। त्यसैले हेर बुढा, अब त सन्तमान दाईलाई भेट्दाखेरि नि नमस्कार गर्ने गर है।
तिरस्कार गर्ने गर रे। होइन या बुढी, त्यो सन्तमानले गाउँमा कसको छोरी चेलीलाई समातेछ?
अरे समातेको होइन क्या?
अनि के गरे त सन्तमानले? हामी सबैले तिरस्कार गर्नुपर्ने।
अरे तिम्रो नि पिँडालु बाढी फाडिदियो, बुझ्यौ? बुढा।
ए त्यो सन्तमानको त्यत्रो हिम्मत, अब म त्यो सन्तमानलाई छोड्दिनँ। त्यसलाई मैले जान्नुपर्छ। के गर्छु त्यो सन्तमानलाई? सन्तमान, ए सन्तमान, कहाँ छ यो? कहाँ छैन यो सन्तमान? ए सन्तमान, बाहिर निस्कि। आज के त छैन के म छैन, बुझिस्?
जोजोल्पा जोजोल्पा त्यसो बस्नुहोस् बस्नुहोस्।
तँ म आज बस्न आएको होइन, मेरो क्षतिपूर्ति लिन आएको, बुझिस्?
मोहिनी,
सुदीप, के भयो? कहाँ गइरहेको तिमी?
किन म यहाँ आएर तिमीहरूलाई डिस्टर्ब भएर?
मोहिनी तिमी मोहिनी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि,